कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका माननीय लगायत सम्पूर्ण साहित्य अनुरागी मित्र, सञ्चारकर्मी मित्र सबैलाई मर्यादाक्रम अनुसारको यथोचित साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम स्रष्टालाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सहित दुईवटा साहित्यिक सन्तानको जन्मदिनका लागि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आज सम्मानित हुनुभएका दुईजना अग्रस्रष्टाहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई आमाको पुकार शीर्षकको गजल सङ्ग्रहको समीक्षाका लागि जिम्मा दिइएको छ। यो अलि चुनौतीपूर्ण काम हो। यद्यपि म यसलाई विहगावलोकन भन्छ, आकाशमा उड्दा चराले सरसर्ती तल के देख्छ त्यो सन्दर्भको कुरालाई मात्र यहाँ समेट्छु। गजल सङ्ग्रहसँगै आज अर्को कविता सङ्ग्रह पनि प्रकाशित भएको छ र यो कोकिला सिंह विशीद्वारा रचना गरिएको गजल सङ्ग्रहमा प्रकाशन वर्ष अगाडितिर 2079 र पछाडितिर 2080 छ। सायद अघिल्लो वर्ष तयारी गरेर यो वर्ष मात्रै प्रकाशनमा आइपुगेको होला जस्तो लाग्यो। खानी खोला सुर्खेतमा जन्मनुभएका गजलकारले योभन्दा अगाडि सपनाको फुल 2069 गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ र यो आमाको पुकारा 2079-80 यो अहिले जसको समीक्षामा म छु। यो गजल सङ्ग्रह यहाँहरूको अगाडि छ, सुन्दर आवरण बनाइएको छ र पछाडि लेखकको परिचय लगायतका कुराहरू छन् र बिचमा 50वटा विभिन्न भावभूमिका गजलहरू समेटिएका छन्। र शीर्षकबाटै गएँ म। यो शीर्षक आमाको पुकार भनेको छ। बाँसको झुपडी छानो खर बनाउँछु, छोरी वकिल छोरो डाक्टर बनाउँछु भन्ने कुरो छ गजलमा एक ठाउँमा। अब यसको अर्थ आमालाई पुकारा गरिएको पनि हुन्छ, आमाले गरेको पुकार पनि हुन्छ। यो अर्थमा पनि गजलभित्रको यो पङ्क्तिले बाँसको झुपडी र त्यसको छानो खर बनाउने, छोरीलाई वकिल र छोरोलाई डाक्टर बनाउने भन्ने कुराले यो आमाकै पुकारा हुनसक्छ भन्ने अर्थले जो जिज्ञासा शीर्षक पढ्दा उत्पन्न हुन्छ, यी जिज्ञासाहरू पछाडितिर पनि मेटिँदै गएका छन् र आफ्नो भनाइमा गजलकारले आमासँग सम्बन्धित कैयौँ कुराहरू जोडेका छन्। यस अर्थमा पनि अब सोझो रूपले हेर्दा आमा जन्म दिने आमा मात्रै होइन, आमा भनेको जन्मेको ठाउँ पनि हो, जन्मेको गाउँ पनि हो, जन्मेको जिल्ला पनि हो, जन्मेको देश पनि हो, जन्मेको पृथ्वी पनि हो। यस अर्थमा पनि यसलाई अर्थ्याउन सकिन्छ। र 50वटा गजल सङ्ग्रह गजलहरू समेटिएको र प्रकाशक स्वयं गजलकार रहेको यो किताबमा 50 प्लस 22 गरी 72वटा पृष्ठहरू छन्, भित्री पृष्ठ र अन्य पृष्ठ गरी। र मोल व्यक्तिगत रूपमा 150 र संस्थागत रूपमा 250 मूल्य भएको यो कृतिलाई आमा बुवामा समर्पित गरिएको छ। र सामान्यतया अब गजलको सन्दर्भ अरबीतिरबाट उर्दू, उर्दूबाट हिन्दी, हिन्दी हुँदै मोतीराम भट्टका पालामा नेपालमा भित्रिएको गजल सुरु सुरुमा प्रेमीको वार्तालापका रूपमा शृङ्गारिकतामा आए पनि पछिल्लो चरणमा गजलमा विषयगत वैविध्यका कुराहरू अँगालिएका छन्। सुरु सुरुमा बहरबद्ध लेखिए पनि पछिल्लो चरणमा आफ्नै किसिमका नेपाली प्रकृतिका बहरहरूमा पनि गजल लेख्न थालिएको छ। र गजल र गीतमा केही समानता केही असमानताहरू छन्। गजलका पनि आफ्ना केही विधागत मूल्य मान्यता र मापदण्ड संरचनाहरू छन्। गजललाई गजल बनाउनका लागि जसरी कवितालाई अन्य विधाबाट छुट्याउन लय, निबन्धमा प्रस्तुतिकरणात्मकता वा वर्णनात्मकता, नाटकमा कथोपकथन र दृश्यात्मकता, आख्यानमा कुतूहलता रोचकता हुन्छ भने गजलमा पनि गेयात्मकताका कुराहरू बढी महत्त्वपूर्ण हुन्छन् र यसको आफ्नो संरचना हुन्छ। यही आधारमा हेर्ने हो भने संरचना, काफिया, रदीफ, शेर, तखल्लुस, मिसरा, अनि बहर भनिन्छ, छन्द, लय, अनि यो तखल्लुस भनेको चाहिँ गजलमा गजलकारले आफ्ना उपनामहरू यसरी राख्न खोज्यो भने अब त्यो दुई लाइनलाई शेर भनिन्छ र त्यो भित्र पनि पहिलो लाइनहरूलाई मिसरा, पहिलोलाई मिसरा एउला, दोस्रोलाई मिसरा इसानी, यी संरचनाका कुराहरू भए। अब गजलमा काफिया मिलाउन अनेक तरिकाहरू अपनाएको छ। कहीँ पुरै हम काफियाहरू, कहीँ आंशिक काफियाहरू, ध्वन्यात्मक काफियाहरूको विविधतापूर्ण प्रयोग गरिएको छ। कहीँ क्रियापद नै काफियाका रूपमा छन्, कहीँ रदीफ रहित काफिया नै टुङ्ग्याउने तरिका ल्याएका छन्, कहीँ रदीफहरू पनि राखिएका छन् र तखल्लुस खासै त्यस्तो भेटिएको छैन। विषयगत हिसाबले हेर्दा गजलमा मुसलसल र गैर मुसलसल भन्छ उर्दू अरबीतिर। यो भनेको कुनै गजल एकै विषयमा पनि 5वटा 7वटा जति शेर हुन्छन्, सबैलाई एकै विषयमा पनि वर्णन गर्न सकिन्छ। र गैर मुसलसल भन्यो भने एउटा शेरमा एउटा विषय देशभक्तिको विषय आयो भने अर्कोमा प्रेम परकताको, अर्कोमा विकृति विसङ्गतिको आउन सक्छ। यसमा 4, 5 र 6 शेरका 4 देखि 5 र 6 अधिकतर शेरहरू 5 शेरकै यी गजलहरू संरचनागत हिसाबले छन् भने काफियाको मिश्रित र विविधतापूर्ण प्रयोग गरिएको छ र ध्वन्यात्मकताले काफियालाई जो भूमिका छ त्यो भूमिका पुरा गर्न खोजिएको छ। विषयगत विविधताका हिसाबले हेर्ने हो भने अब गजलमा 50वटा गजल उसै पनि विषयगत विविधताका आधारले अलग अलग छन्। एउटै गजलभित्र पनि शेरमा चाहिँ विविधता हुनाले अब विषय अनेक कुरा जस्तै मातृत्वका कुरा, मानवीय क्रियाकलापका कुरा, राजनीतिक कृत्यप्रतिको आम मान्छेमा आएको वितृष्णाका कुरा, साथीहरूको विश्वासघाती आश्वासनका कुरा, कृषकहरूको अवस्थाका कुरा, जिन्दगी जिउँदाका उपक्रमहरूका कुरा, प्राकृतिक सुन्दरताका कुराहरू, झुपडीका कथा व्यथा, गरिबहरूका सपना, आर्थिक अवस्था, वैदेशिक रोजगारी, त्यसले निम्त्याएका असरहरू, कुनै आफ्नै क्रियाकलापहरू आफ्नै लागि प्रत्युत्पादक भएका सन्दर्भहरू पनि छन् र कुनै पनि मान्छे मृत्युञ्जयी छैन भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। बनाउन त सकिएला विज्ञानका प्रतीकहरू, तर रचना बिनाको विज्ञानमा चमत्कार हुँदैन भन्ने एउटा बीचमा दार्शनिक पङ्क्ति राखिएको छ। त्यस्तै सोचाइ र गराइमा पनि आकाश पातालको अन्तर भएको वा पार्थक्य भएका सन्दर्भहरू आएका छन्। हिजो खल्ती छाम्दा बरबराउँथे सपनाहरू, आज भट्टी छिर्यो भाइ उधारो खाएर आयो भन्ने सन्दर्भले यदा कदा मान्छेको जीवनशैली, उसले राख्ने आदर्श, बोक्ने आदर्श र बाध्यताले उसले गर्नुपर्ने उपक्रमका सन्दर्भहरू यसमा समेटिएका छन् र कहीँ कतै विदेशीले उन्नति गरेका सन्दर्भहरूका पनि छन्। जस्तै हिजो अनि कतै केन्द्रीय सरकारदेखि स्थानीय सरकारसम्मले गरेका गैर जिम्मेवारीपनका कुराहरूलाई पनि व्यङ्ग्यात्मक ढङ्गले व्यक्त गर्न खोजिएको छ। हिजो सरकार गाउँमै गई कर्जा बाँडेदेखि कोही झुन्डिनु पर्यो, कसैलाई विष पिउनु पर्यो भन्ने सन्दर्भहरू पनि छन्। यसो हेर्दै जाँदा हाम्रै वरपरका कथा व्यथाहरूलाई समेत गजलमा सुन्दर तरिकाले समेटिएको देखिन्छ। संवेदनाका सन्दर्भहरू पनि छन्। रुँदैनन् लासहरू मसान घाटमा, रुन्छन् त केवल जलाउने मान्छे भन्ने सन्दर्भ पनि यता आएको छ। कतै गुरुको महिमाको कुरो छ, कतै सडकलाई एउटा बिम्बका रूपमा समेटिएको छ, कतै सपनाको महल कमजोर जगमा उभिएको सन्दर्भ छ, कतै जीवन जटिल हिसाब जस्तो र हिसाब नमिलेको जस्तो छ। अनि सोझो रुखलाई छिटो काट्छन् र मन दुख्छ, यता कुरा उता मन साट्छन् र दुख लाग्छ जस्ता रोचक र मन छुने किसिमका गजलका शेरहरू पनि समेटिएका छन्। कतै गरिबी, अभाव, धोकाको उपचार गर्न गाह्रो भएको तैपनि मान्छेले बनावटी पर्दा खासै सहयोग नगर्ने, नपर्दा चाहिँ हामी छँदैछौँ भनेर ढाडस दिने आम मानवीय प्रवृत्तिलाई पनि यहाँ समेटिएको छ। हो मुटु कसैले झिकिसक्यो डाक्टर साहब उपचार गर्नुहुन्छ किन भन्ने सन्दर्भ पनि यसमा गजलको शेर बनेर आएको छ र लेखकीय जीवनका सन्दर्भहरू पनि आएका छन्। धनको रासमा लक्ष्मी हुनुहुन्छ भने हजुर कठै कवि त गरिब हुन्छन् बुझ्नुहोला। साहित्यकारको आम जीवन दशा र साहित्यकारलाई हेर्ने दृष्टिकोणका कुराहरू पनि यहाँ समेटिएको देखिन्छ र राजनीतिक विद्रूप चित्रण पनि यहाँ छ। जो यहाँ छेपारोसरी बहुरङ्गी छन् उसैका अघि पछि राता निला जीव हुन्छन् बुझ्नुहोला भन्ने सन्दर्भ छ र छोराछोरीप्रति हेर्ने समाजका दृष्टिकोणका सन्दर्भहरू पनि समेटिएका छन्। र अर्को सन्दर्भ अब गजलमा लय हुनुपर्ने हो, यो पनि कविता गीतकै गायनको विधा हो। लयात्मकताका हिसाबले पनि अब गजल खास गरी चाहे त्यो बहरमा लेखियोस् गैर बहरमा लेखियोस्, गजल गुनगुनाउँदा आफैलाई गुनगुनाउन सकिन्छ जस्तो लाग्छ भने त्यसमा मिलेको छ, त्यो बहर अथवा लय भन्ने बुझ्नुपर्छ। मिलेको छैन, एक लाइन धेरै परसम्म जान्छ, एक लाइन अलि छोटै हुन्छ, कता कता ठुलो गोरु र सानो बहर दाए जस्तो हुन्छ भने मिलाएन भन्ने बुझ्नुपर्छ। त्यो बहर खेत जोत्ने बहर पनि त्यही हो, गजलको बहर पनि त्यही हो। लय चाहिँ आफै गुनगुनाउँदा मिलाएको छैन थाहा भइहालिन्छ, विशेष गरी गाउनेहरूलाई यो कुरो थाहा हुन्छ। यसमा अब पङ्क्तिहरू करिब करिब मिलेका छन्, गेयात्मकताका हिसाबले गाउन मिल्ने किसिमका, गुनगुनाउन मिल्ने किसिमका छन्। भावका हिसाबले सशक्त पनि छन्, लयात्मक चेतना पनि त्यस्तो कमजोर छैन र गजलमा एउटा अन्दाजे बयां भन्छ भने कुनै कुरालाई वर्णन गर्न सक्ने सामर्थ्य गजलमा यो कुरो एकदम सुन्दर धेरै ठाउँमा राम्रो देखिएको छ। र भाषा शैलीको कुरो गर्दा पहिले हामीलाई जीवनदेव गिरी सरले पढाउनुहुन्थ्यो र सिमताको कुरो गर्नुहुन्थ्यो। बैतडीतिर सल्लाहको त्यो फललाई सिमता भन्छ, हामी त्यसरी बुझ्थ्यौँ। पछि यहाँ आइसकेपछि सिमता भन्ने पनि बडो चासो हुन्थ्यो। पछिसम्म पनि अब 15-16 वर्षको दौरानमा सुर्खेत, सिम्ता, सिम्ताली भाषिका, यता जाजरकोट अनि नेपाली भाषाकै उत्पत्ति भएको सिन्जा, अझै माथि मुगु, हुम्ला, यो सन्दर्भ, त्यताका विद्यार्थीसँगको सन्दर्भ, बुढापाकासँग यो 1 गते र 15 गते देउडा खेल्ने सन्दर्भ, यी सन्दर्भले कतिपय कुरा हाम्रो कल्चरसँग पनि जोडिने, भाषासँग पनि जोडिने हुनाले बडो रमाइलो लाग्छ। र आजभोलि अब त्यसरी जोडिएको हामी त सल्लाहका ती फलहरूलाई सिम्ताबाट जोडिएको सिम्ताली भाषाको प्रयोग छ। यसमा कुनै शब्दहरू त्यस्ता छन् र यसमा हामी आम जीवनमा प्रयोग गर्ने उखान टुक्काहरू कैयौँ गजलहरूमा आएका छन्, जस्तो कहाँ जाला मसली मेजे ढडिया, खाना साँचे अरूले, काम साँचे आफूले, सोझो रुखलाई छिटो काट्छन्, दुई ढुङ्गा बिचको तरुल, हाँसो र रोदनको त चौतारी हो जीवनको, हात्ती लिनु छ भने सियो दिएर हेर, चन्द्रमामा पनि कालो दाग हुन्छ, नपत्याउने खोलाले पनि बगाउन सक्छ, आफूले खनेको खाडलमा आफै पर्नुपर्छ, पात झरे नयाँ पालुवा पलाउँछ अवश्य नै, खुकुरीभन्दा कर्द लाग्ने, मनका लड्डु घिउसँग खानु, लगन पछिको पोते के काम, मानो रोपी मुरी फलाउनु लगायतका सन्दर्भ पनि बडो गजलसँग उखानहरू लोक साहित्यका यी पक्षहरूलाई रोचक तरिकाले ल्याउने कोसिस गरिएको छ। समग्रमा गजल सुन्दर छ। यद्यपि यसमा अब भाषामा के पुगेन, धेरै ठाउँमा भाषिक त्रुटिहरू चाहिँ 50-50 छ। शुद्ध भाषा 50%, अशुद्ध भाषा 50%। शीर्षकमै अघिल्लो कविता सङ्ग्रहको त यसमा बधशाला हुनुपर्ने हो, सायद शीर्षकमा कवितामा बधशाला शीर्षकमा छ, पछाडि त बध नै लेखा छ, बध र बध फरक फरक हुन्। यो कुरो अनि सालका कुराहरू पनि भित्र पनि हरेक लाइनमा भाषिक त्रुटि कसर मसरहरू छन्। अब हामीलाई सबभन्दा पहिले आँखा तिनै कसर मसरमा जान्छन्, भन्न मन लागिहाल्छ। अब मैले राम्रो छ भनिदिए पनि कमी कमजोरी छन्, कमी कमजोरी त अर्काले पनि कमी कमजोरी नै भन्छ, एकदम राम्रो छ भन्नु पनि भएन। अब जे जस्तो छ मैले जस्तो देखेँ त्यो भने भाषिक कसर मसर एकदम छन्, यसलाई सच्याउन सकिन्थ्यो, सुधार गर्न सकिन्थ्यो। शरीर त्यही हो, राम्रो लुगा लगाएर हिँड्यो भने राम्रो देखिने हो, लुगा राम्रा भएनन् भने आम दृष्टिकोण लुगाबाट हेरिन्छ। भाषा भनेको साहित्यको भाव प्राण हो, अन्य अलङ्कार भाषा यी भनेका लुगा हुन्, गहना हुन्। गहना लगाएरै पनि दुलही विवाहका दिन सुन्दर देखिए जस्तै, सबैको दृष्टि तानिए जस्तै हो। भाषामा ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। यो जिम्मा दिनुभयो भेरी साहित्य समाजलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। अब धेरै बोले पनि कुरो त्यही हो, थोरै बोले पनि कुरो त्यही हो। अनि अर्को कविताको समीक्षा पनि छ, अन्य सन्दर्भहरू पनि छन्। फेरि पनि म कीर्तिकारलाई जन्मदिनको शुभकामना पनि र कीर्तिको सफलताको शुभकामना दिन चाहन्छु। सम्मानित स्रष्टाद्वयलाई फेरि बधाई दिन चाहन्छु र यो अवसर जुराउने विशेष गरी थानेश्वर सर र यो भेरी साहित्य समाजको सिङ्गो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र ध्यानपूर्वक सुनिदिने यहाँहरू सबैलाई पनि हृदयत नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।